नयाँ वर्ष 2083 सालको विस्का जात्राको अवसरमा वडावासी, नगरवासी लगायत सम्पूर्णलाई भक्तपुर नगरपालिका वडा नम्बर 1 वडा कार्यालयको तर्फबाट र भक्तपुर नगरपालिकाद्वारा गठित युवा तथा खेलकुद समितिको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो विस्का जात्रा 9 दिन 8 रात मनाइने जात्रा हो। यसमा सबैको साथ र सहयोग हुनेछ र साथसाथै भक्तपुर नगरपालिका वडा नम्बर 1 मा खासै विस्का जात्राको अवसरमा टोल टोलमा मनाइने जात्राहरू मध्ये वडा नम्बर 1 मा खासै त्यस्तो जात्रा त छैन, तैपनि भक्तपुर नगरपालिका वडा नम्बर 1 मा जुन अवस्थित चोङ्गा गणेशमा रहेको चोङ्गा गणेशलाई स्थानीय गुठी, डाफा, भजन र टिम क्लबहरूको साथ र सहयोगमा मनाउँदै आएको जात्रालाई यस वर्ष पनि वडावासीहरू सहभागी हुनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र 4 गते देवसोमबेगु दिनको लागि सल्लाहगारीबाट ल्याएर वडा नम्बर 2 को पार्टीमा राखी विभिन्न वडा वडा गल्ली गल्लीमा यसरी नगर वडामा वडा परिक्रमा गराई वडा नम्बर 2 को जुन पार्टीमा राखी देवसोमबेउ दिन यसरी पूजाआजा गर्ने चलन चल्ती रहँदै आएको छ। त्यसमा पनि सबैको साथ र सहयोग हुनेछ। र विशेष गरी जुन सल्लाहगारी अथवा चोङ्गा गणेश स्थानबाट यो बिस्के जात्रा सुरु गर्नको लागि जुजुयागु तर्व लिएर आउने जुन 27 गते देव कुँ बिज्याको दिन अगाडि 26 गते लिएर आउने चलन छ। त्यो चलनलाई जुन स्थानीयहरू वडाका वडावासीहरूले चासो लिएका छन् यस वर्ष र चोङ्गा गणेशबाट ल्याएर जुन जुजुया तर्व तलेजुमा लगी भोलिपल्ट अथवा देव कुँ बिज्याउ समयमा त्यो जुजुको तरवार खटमा राखेर अथवा भैरवको रथमा राखेर यसरी जात्रा सुरु गर्ने गरिन्छ। र साथै भक्तपुर नगरपालिकाले 27 गते बिहान शुभकामना र्याली गर्दैछ। शुभकामना र्यालीमा वडा नम्बर 1, 2, 3, 4 र 5 वडा, वडा नम्बर 1 दुधपाटीबाट र्याली सुरु गरी टौमाडीमा पुगेर शुभकामना आदान प्रदान कार्यक्रम हुनेछ भने वडा नम्बर 6, 7, 8, 9 र 10 सूर्यमाडीमा भेला भएर तौमाडीमा शुभकामना आदान प्रदान कार्यक्रममा सम्पूर्ण जात्रा प्रेमी नगरवासी उपस्थितिको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। र यो समयमा जुन जात्रालाई भव्य र सभ्य रूपमा मनाउन सबै नगरवासीहरूले, खेलाडी साथीहरूले आफ्नो क्षेत्र ठाउँमा सहयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ पुनः एकचोटि 2083 साल को विस्का जात्रा र नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।